सुनसरी सदरमुकाम इनरुवामा सबै नागरिकको स्वास्थ्य बिमामा सहभागिता, सुरक्षित स्वास्थ्य भविष्यको सुनिश्चितता मूलनाराका साथ नवौं स्वास्थ्य बिमा दिवस कार्यक्रम मनाइएको छ र सुनसरी सदरमुकाम इनरुवामा नेपाल सरकार स्वास्थ्य बिमा बोर्डको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरेको छ र कार्यालयबाट सुपर मार्केटसम्म प्रभात फेरी र्याली समेत निकालिएको छ र यस कार्यक्रमको उद्देश्यमाथि उहाँहरूले जानकारी गराउँदै हुनुहुन्छ। म केही प्रतिक्रिया लिन चाहन्छु। ठिक छ, ठिक छ।
यो चाहिँ एउटा सर्वप्रथम त यो दिवस मनाउने कुरा हो। आज स्वास्थ्य बिमा दिवस स्थापनाको 9औं वार्षिक उत्सवको अवसरमा अब यो बिहान प्रभात फेरी कार्यक्रम गर्ने, यो प्ले कार्डहरूसहित एकदम बजार परिक्रमा गर्ने, दिउँसो चाहिँ सचेतनामूलक कार्यक्रमहरू जो आउनुहुन्छ उहाँहरूलाई जति भेटेको मान्छेहरूलाई स्वास्थ्य बिमाको बारेमा विस्तृत रूपमा बताउने र बेलुका चाहिँ दीप प्रज्वलन गरेर स्वास्थ्य बिमा दिवस मनाउने। आजको प्रमुख उद्देश्य दिवस मनाउने साथसाथै बिमाको बारेमा सबैसँग चाहिँ यो स्वास्थ्य बिमा हो, यसका चाहिँ फाइदाहरू के के छन् भन्ने सन्दर्भमा सबैसँग पहुँच पुगोस् र सामाजिक सञ्जाल हुँदै पनि जाओस्, पत्र पत्रिका जाओस् र बिमाको बारेमा सबैले थाहा पाउनुहोस् र बिमामा आबद्ध हुनुहोस् भन्ने प्रमुख उद्देश्य हो यो।
अब जस्तो यहाँ विभिन्न नाराहरू पनि छ, उपचारमा छ सीमा, घर घरमा स्वास्थ्य बिमा भन्ने छ हैन, त्यसपछि न हतार न डर स्वास्थ्य बिमा छ घर घर भन्ने जुन भनिएको छ, तर चाहिँ राज्यले लिएको नीति अनुसार चाहिँ अब स्वास्थ्य बिमामा चाहिँ एमाउन्ट चाहिँ कम जम्मा हुने तर चाहिँ दायित्व धेरै देखिने अवस्था छ। यसबाट केही मान्छेहरू जोखिममा छ अर्थात् त्रसित भएको अवस्था छ। यसको विषयमा तपाईँहरूलाई के आएको छ गुनासो त्यस्तो?
अब यो अहिले यसपालिको आर्थिक वर्षको बजेटका कुरा हो नि, अब यो अहिले अपुग भयो भन्ने कुराहरू छ। राज्यले उपचार गर भनेर दिइसकेपछि राज्यले कुनै न कुनै एउटा विकल्प अपनाएर पनि त्यो त गर्नुपर्ने हुन्छ र गर्छ पनि भन्ने हामीलाई लाग्छ र त्यही हामीले बुझेअनुसार त्यसमा केही समस्या छैन। राज्यले चाहेको खण्डमा थोरै पैसा चाहिँ कुनै व्यवस्था मिलाएर गर्छ, व्यवस्था मिलाउने प्रक्रियामा केही समय लाग्ला, तर त्यस्तो पैसा थोरै हुने, हस्पिटलहरूको भुक्तानी नहुने भन्ने कुरा चाहिँ छैनन्, त्यो हुन्छ नै,
भनेपछि स्वास्थ्य बिमाको दिवस चाहिँ नवौं वर्ष छ, यो दशौं वर्ष 20औं वर्षसम्म चल्छ, त्यो सन्देश पनि दिने र नागरिकहरूको स्वास्थ्य अधिकार सुनिश्चितताको लागि पनि यो कार्यक्रम छ भन्ने कुरा हो।
बिमा चलिरहन्छ। हजुर, एकदम हो। सबै तल्लो तहवर्ग जो थाहा पाउनु भएको छैन यसको सेवा लिन बाट वञ्चित हुनुहुन्छ, उहाँहरूलाई पनि यो कार्यक्रममा आबद्ध भएर चाहिँ स्वास्थ्य बिमाको सेवा लिनुहोस्, यो सरकारको एउटा राम्रो कार्यक्रम छ स्वास्थ्यको क्षेत्रमा भन्ने उद्देश्यले सबैसँग यो सूचना पुगोस् भन्ने उद्देश्यले पनि हो यो। हाम्रो एकदम सूचनामूलक आज स्वास्थ्य बिमा 9औं स्वास्थ्य बिमा दिवस हो।
पैसा छियै हमरा सबके 35 टका बीमा तिर रहल छियै। आब 200 रुपैआ 500 रुपैआके भिडियो एक्सरे करल 20% सरकार लए रहल छै, कथी लए रहल छै? ई तऽ नाइन्साफी छै ने। तऽ ई आइ हम गरीब छियै, काल्हि आओर गरीब छै, कोइ रिक्शा चलाबै छै, कोइ धाने रोपै छै।
कोनो सुविधे नहि दै छै,
ई तरीका बढ़िआँ नहि लागलै क्या हमरा।
एकर मतलब गरीब के वर्गीकरण करे गरीब को पूर्ण रूपमा निःशुल्क होना चाहिए,
हँ, निःशुल्क होना चाही। हँ, हमरा सबके ई निर्णय छै। जकर तऽ मर जेतै आदमी।
कोनो सुविधे नहि छै। सुविधा जब 3500 टका तिरबै, हमरा आरके सुविधे नहि मिलतै तऽ हमरा आरके काम एहिमे रहिके कोन फायदा छै?
तब एगो एगो दवाइ मांगै तऽ कहैया छैन, बाहिर किन्नु जानु।
कियाकि हॉस्पिटलमे एक रति आबै छै कोनो बेमारी लए कऽ तऽ एक रति नहि कोनो चीज होइ छै तुरन्ते भेज दै छै विराटनगर। एहिमे कोनो सुविधे नहि छै। तऽ एहि सुविधामे अथी करिके सुविधा चाही, कियाकि हमरा आरके एहिमे सपोर्ट छै।
गरीब सबके सरकार जे छै से हम गरीब सबके कोइ देखभाल नहि करै छै।
3500 टका तिरै छै अपना सबके सालमे, कथीके लागि?
पूर्ण रूप।
हमरा सबके कतनो कुछ होइ छै, कतनो कुछ होइ छै, डॉक्टरियोमे जाइ छियै तऽ ओतऽ लिख देलक पुर्जी, बाहरमे जाकऽ दबाइ ला, बाहरमे दबाइ ला, एहिठी दबाइ नहि छै।
यो दवाइ छैन, यो दवाइ पाउँदैन, नहि छै, एकटा मलमो नहि मिलै छै।
ताहि करके तऽ हॉस्पिटल भेलै कथी लए, कोन चीज लए भेलै?
सरकारी कोची ला भेलै?
जब कोनो सुविधे नहि पड़लै तऽ ओकरा भेलै कथी लए? खाली चेक मात्रे।
हँ, एगो ब्लड टेस्ट फ्री आ बस दवाइ।
आँय।